में जुनून है, पर दो दिलों की यारी में भी तो कितना सुकून है, कितना सुकून
हेलो हजुर नमस्ते सबैजनालाई, म सन्दीप परियारको तर्फबाट आज म दुबईदेखि तपाईँहरूको माझ एउटा यो भिडियो देखाउन गइरहेको छु। विशेष गरी मैले यहाँको बारेमा र यहाँको यो दुबईको बारेमा, दुबईको सहरको बारेमा, दुबई कस्तो देश हो त भन्ने बारेमा यसबारेमा छोटो भिडियो बनाएर तपाईँहरूको माझ राख्न गइरहेको छु।
के मुझे तेरी जुदाई में ना रब ने मुझे पैगाम दिया।
कृपया कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।
चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया, पिया चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया।
पक्कै पनि दुबई एकदमै रमणीय सहर छ, रमणीय देश छ, एकदमै विकास भएको देश भन्नुपर्छ। हेर्न सक्नुहुन्छ। हामी यति बेला आफ्नो रुमदेखि हामी आफ्नो कार्यस्थलतिर जाँदैछौँ। एकदमै रमणीय छ वातावरण,
महफिल में तेरी हम ना रहे जो गम तो नहीं,
एकदमै अचम्मित लाग्दो विकास भएको छ यहाँ।
गम तो नहीं है। किस हमारे नजदीकियों के कम तो नहीं,
आजभन्दा केही वर्ष पहिले दुबई मरुभूमिले भरिएको देश हो र केही वर्षपछि एकदमै विकास भएको छ, हेर्न सक्नुहुन्छ।
कम तो नहीं। कितनी दफा सुबह को मेरी तेरे आंगन में पे मैंने शाम किया।
धेरै साथीले भन्नुहुन्थ्यो त कुन देश छ कता छस् भन्नुहुन्थ्यो। म चाहिँ दुबई छु है साथीहरू, यो भिडियो मार्फत जानकारी गराएँ मैले।
चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया, पिया चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया।
एकदमै यहाँको नियम एकदमै कडा छ, यहाँको हरेक कुराहरू एकदमै
तेरी जुल्फों से खेलूंगा मैं, तुझको बाहों में नहीं लूंगा मैं, तेरी जुल्फों से खेलूंगा मैं, तुझको बाहों में नहीं लूंगा मैं।
नियममा बाँधिएको छ। मजाले आफ्नो आफ्नो काम दाम भइरहेको छ।
दिल तू देते हैं आशिक सभी, जा मोहब्बत मैं दे दूंगा मैं। तू मेरे सामने मैं तेरे सामने, तुझको देखूं के प्यार करूं।
हेर्न सक्नुहुन्छ माथिदेखि पनि बाटो छ, तलदेखि पनि बाटो छ।
ये कैसे हो गया तू मेरी हो गई, कैसे मैं एतबार करूं। तू मेरे सामने मैं तेरे सामने, तुझको देखूं के प्यार करूं।
यहाँको सबैभन्दा ठुलो टावर भनेर चिनिने, विश्वकै ठुलो महल भनेर चिनिने बुर्ज खलिफा पनि रहेको छ यहाँ। हेर्न सक्नुहुन्छ। तपाईँलाई सकेसम्म जुम गरेर देखाउँदैछु। अलिकति तपाईँको यो तुसा कुहिरो लागेको जस्तो देखिएको छ, खासै सोसो देखिएको छैन।
इस कहानी के 100 साल है, इस जवानी से 100 साल है, इस कहानी के 100 साल है, इस जवानी से 100 साल है।
देख्नुभयो होला सायद तपाईँहरूले, सबैभन्दा माथि सानो अग्लो रहेको छ माथि, उता यो बिजुलीको पोलको त्यही पछाडि देखाउनेछु मैले सकेसम्म।
ये तेरे प्यार के चार फल, जिंदगानी के 100 साल है। तू मेरे सामने मैं तेरे सामने, तुझको देखूं के प्यार करूं।
साथीहरू अब तपाईँहरूलाई मैले बुर्ज खलीफा देखाउँदैछु है। विश्वकै ठुलो ठुलो महल भनेर चिनिने ठुलो रहेको छ
ये कैसे हो गया तू मेरी हो गई, कैसे मैं एतबार करूं।
बुर्ज खलीफा।
तू मेरे सामने मैं तेरे सामने, तुझको देखूं के प्यार करूं।
देख्नुभयो होला सबैभन्दा अग्लो माथि छ त्यो, चुच्चो छ, लामो छ, देख्नुभयो होला।
यही नै हो माथि।
तुझको मैं रख लूं वहाँ जहाँ पे कहीं है मेरा यकीन।
एकदमै यहाँको हावापानी छ अहिलेको भन्नुपर्दा एकदमै गर्मी छ है साथीहरू।
तेरी न कोई
गर्मी चाहिँ एकदमै धेरै छ हाम्रो नेपालतिर
किसी की नहीं, किसी की नहीं।
जस्तै गर्मी छ। बुर्ज खलिफा नजिकै हामी आउँदैछौँ।
ले जाए जाने कहाँ हवाएं हवाएं, ले जाए तुझे कहाँ हवाएं हवाएं, बेगानी है ये बागी हवाएं
ल साथीहरू, बुर्ज खलिफा त्यही हो है, माथि अग्लो भएको सबैभन्दा
ले जाए जाने कहाँ, ना मुझको खबर ना
त्यही नै हो भन्नुपर्छ। एकदमै रमाइलो छ।
ओ बनता है जो तू वो यादें जाने मेरे संग कब तक चली, तेरी में तू मेरी
ल अब है हामी चाहिँ बुर्ज खलिफा नजिकै आइपुगेका छौँ है साथीहरू, हेर्न सक्नुहुन्छ।
भी ढले शामें ढले मौसम ढले ख्यालों का शहर, तू जाने तेरे होने से ही
विश्वकै अग्लो टावर भनेर टावर भवन महल भनेर चिनिन्छ, ठुलो,
वही है आते जाते जो तेरा नाम ले देती है जो सदाएं
हेर्न सक्नुहुनेछ। यही नै हो बुर्ज खलिफा।
हवाएं हवाएं, ले जाए तुझे कहाँ हवाएं हवाएं,
ल अब हामी बुर्ज खलिफालाई पार गरेर हामी आफ्नो कार्यस्थलतिर जाँदैछौँ।
जाए जाने कहाँ, ले जाए तुझे कहाँ, ले जाए जाने कहाँ, ले जाए तुझे कहाँ, ले जाए जाने कहाँ, ले जाए तुझे
बुर्ज खलिफा, बुर्ज खलिफा।
ले जाए जाने कहाँ, ना मुझको खबर न तुझको पता।
ल हेर्नुहोस् है, यही हो बुर्ज खलिफा,
ओ।
सबैभन्दा अग्लो छ यहाँको, विश्वकै भनेर चिनिन्छ। यहाँ पनि अग्लो छ एकदमै, आउन सक्नुहुन्छ घुम्नका लागि। एकदमै टुरिज्म एरिया हो, देश हो, एकदमै विभिन्न देशहरूबाट आएर विश्राम पनि गरिरहनु भएको छ भने केही व्यक्तिहरू, धेरै मानिसहरू घुम्न पनि आउनुहुन्छ।
एक आरज़ू चाहिए, जैसे पहले कभी कुछ भी चाहा नहीं, वैसे ही
अब चाहिँ हामी आफ्नो कार्यस्थलतिर जान्छौँ साथीहरू।
दिल को तेरी
मैले अर्को भिडियो पछि, अन्य भिडियोहरू पछि देखाउने बाचाका साथ आजलाई यो भिडियो यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। कृपया साथीहरू, कस्तो लाग्छ भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला एसपी सन्दीप सुनाम युट्युब च्यानललाई। यस्ता यस्तै रमाइला भिडियोहरू मैले तपाईँहरूको माझ राख्नेछु। हवस् त, धन्यवाद।